सक्नुभएछ।
लाइभ भिडियो लिएर
भर्खरै हामीहरू श्रम संस्कृति पार्टी
यहाँ लाइभ
स्थापना भएको दिन आज 100 मानिलिउँ 145 दिन लगभग लगभग कट्यो होला होइन, लगभग लगभग दुई चार महिना भएको छ।
आउनुको मुख्य कारणहरू यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
श्रम संस्कृति पार्टी यो देशमा स्थापना हुनुभन्दा पहिले हामी कुनै न कुनै सङ्गठनमा थियौँ र कुनै न कुनै सङ्गठनदेखि बाँधिएर हामीहरू कुनै न कुनै सङ्गठनको मुद्दाहरूलाई लिएर उभिएर गाउँका विथितिहरू अन्त्य गर्दै अगाडि बढ्नुपर्छ भनिसकेपछि यो देशमा तपाईँहरूलाई भन्नै पर्ने हुन्छ, हामीले अहिले 241वटा राजनीतिक दलहरू गठन भएको छ। यो देशमा पहिला मात्र नेपाली काङ्ग्रेस र एमाले थियो र किन चाहियो श्रम संस्कृति पार्टी नै, किन आज नयाँ नयाँ दलहरू नै किन आज भन्ने विषयमा म तपाईँहरूलाई छोटो, मैले तपाईँहरूलाई स्कुलिङ गरिरहनु त पर्दैन, तपाईँहरू आफै विज्ञ पनि हुनुहुन्छ।
भिडियो मात्रै कि लाइभ पनि हो? भिडियो लाइभ गर्नु नि अनि निकाल त म यहाँ राखिदिन्छु। लाइभ
विभिन्न प्रविधिहरू छ, प्रविधिले अहिले सबै चाहिँ नागरिकहरूलाई सचेत बनाएको छ।
भयो भएन काट्दै काट्दै
मैले धेरै भटभटाइरहनु भन्दा पनि
एकछिन भिडियो खिच्छु त।
तपाईँहरूले आफै चाहिँ यो कुरालाई प्रष्ट बुझिसक्नु भएको छ। तर के छ भने श्रम संस्कृति पार्टी र विभिन्न नयाँ नौला दलहरू किन भन्दा देशमा राम्रा राम्रा पुराना राजनीतिक दलका विचारहरू हेर्नुहोस्, तपाईँको चाहिँ नेपाली चाहिँ कम्युनिस्टहरूको विचार हेर्नुहोस्, तपाईँको चाहिँ हामी त अहिले एउटा सर्वहारा वर्ग नै हो, हाम्रो विचारलाई माथि उठाउने र समानान्तर हिसाबमा मैले धेरै ठाउँ भनेको छु, मेरो गोजीमा 500 भयो भने तपाईँहरूको सबैको गोजीमा 500 हुनुपर्छ।
छोटो छोटो
आज मैले मासु भात खाएँ यदि भने तपाईँहरूले नि खानुपर्छ भनेर यो देशमा धेरैवटा कम्युनिस्टहरूको जन्म भएको थियो। तर त्यहाँदेखि लड्दै लड्दै मैले केही पनि गर्नु सक्छ गरेन भन्नु त मिल्दैन, तपाईँ हामीले केही न केही केही हदसम्म हिजोका तपाईँको 2003 सालदेखि अहिलेसम्म हेर्नुहोस् होइन, तपाईँको चाहिँ महिलाहरूको विभेद, दलितहरूको विभेददेखि लिएर उत्पीडनहरूको विभेदको अन्त्य गर्दै वर्ग, लिङ्ग, समुदायहरूलाई सबैलाई चाहिँ समानान्तर हिसाबमा माथि उठाउनुपर्छ भन्ने एउटा मुद्दाका साथ जसरी सङ्गठनहरू पैदा भएका थिए र उहाँहरूको केही केही हदसम्म मात्रै यो देशमा राजनीतिलाई होत्याउँदै यो गणतन्त्रसम्म आइपुग्दाखेरि उहाँहरूको बिचमा ठुलो एउटा विचलन भएको छ।
त्यस्तो हुँदैन नि। लाइभ हुन्छ त भिडियो किन नगरेको? लाइभ हुन्छ यहाँबाट गर्नु न, यहीँबाट आइरहेको छ लाइभ भिडियो।
सङ्गठन कहिले पनि मर्दैन।
यहाँबाट जाने
सम्पूर्ण मेरा आदरणीय महानुभावहरू, सङ्गठन कहिले नराम्रो हुँदैन, पार्टी नाम हो, नाम कहिले नराम्रो हुँदैन।
तपाईँहरू यहाँ स्टाफ
व्यक्तिमा विचलन आयो यदि भने, व्यक्तिमा चाहिँ खराब चाहिँ विचारहरू, खराब चाहिँ भावनाहरू पैदा भयो भने, जन्म भयो भने सङ्गठनको मरण हुन्छ।
नमस्ते नमस्ते हजुर नमस्ते।
र यसरी नै यही आसन्न चुनावले तपाईँहरूले देख्नुभएछ, देशव्यापी रूपमा एउटा सङ्गठनको तपाईँको चाहिँ नाम अति राम्रो, तर त्यसको चाहिँ विचार बोक्ने, तपाईँको चाहिँ त्यसलाई चाहिँ डोराउने एउटा व्यक्तिहरू चाहिँ विचलन आइसकेपछि पुराना राजनीतिक दलहरूको एउटा इतिहास नै एउटा धराशायीमा पुगेको स्थितिहरू छ।
हामी यहाँ लाइभ भिडियो लिएर आइरहेछौँ। हाम्रो माई नगरपालिका वडा नम्बर 8 को आज पार्टी कार्यालय, पार्टी वडा कार्यालय स्थापना आज यहाँहरू कहाँबाट हेर्दै हुनुहुन्छ
त्यो धराशायीको बीचबाट चाहिँ जन्म भएको श्रम संस्कृति पार्टी नेपाली जनताको तमाम दुःख सुखहरूलाई, तमाम यावत समस्याहरूलाई समाधान गरेर, विसङ्गति विकृतिहरूलाई अन्त्य गरेर अब यो देशमा सम्पूर्ण नागरिकहरूलाई नारामा सीमित होइन, काममा सीमित हुने, आत्मस्वावलम्बन हुने, आत्मनिर्भरताको कुराहरू रहने, यो देशमा प्रविधिको विकास भएर यो देशमै ठुल्ठुला औद्योगिक कल कारखाना उत्पादन गर्ने अनि स्वरोजगारमूलक राष्ट्र बनाउन निर्माण गर्ने भन्ने नै हो प्रविधि, संस्कृति र तपाईँको चाहिँ प्राकृतिक संस्कृति र प्रविधिको एउटै मात्रै शब्द हो, सङ्गम हो हर्कवाद।
हेरेर आफ्नो प्रतिक्रिया पनि दिनु होला, पहिलोचोटि हुनुहुन्छ, सकिसकेपछि सकिन्छ भन्ने पहिलोचोटि थोरै दिन्छ, अब मात्रै लाइभ हुँदै अब तपाईँको अहिले 1 मिनटको गर्नु भिडियो दिन्छ होइन, 5 मिनटको दिन्छ। दुईजना मात्रै हेर्दै सहयोग हेर्थ्यो, मेरै लाइभ हुँदैछ। हाम्रो हाम्रै फेरि गर्नु न।
यो तपाईँ हामीमा सबैमा लागू हुनुपर्छ। हर्कवादको सिद्धान्तले मात्रै आज हामी माथि उठ्न सक्छौँ है। यो देशमा स्वाधीनताको रक्षा हुन्छ है। यो देशमा विदेशीको हस्तक्षेपबाट मुक्त हुन सक्छौँ है भन्ने एउटा मूल नाराको साथ तपाईँ हामीमा आएको छ। त्यही हो, त्यो भएकोले गर्दा हामी त्यहाँनिर रहनुपर्छ। हामीले धेरै कम्युनिस्टको बातहरू पढेको छौँ, जर्मनका होइन, तपाईँको चाहिँ कार्लमार्क्स एउटा कार्लमार्क्सदेखि एउटा चाहिँ उत्पन्न भएको होइन, लेनिनवाद, मार्क्सवाद, होइन, यी चाहिँ यो भयङ्कर ठुल्ठुला वादहरू चाहिँ हामीले नेपालमा पऱ्यौँ। अब नेपालमा उत्पादन भएको हर्कवादको सिद्धान्तहरूलाई तपाईँ हामी मुनिबाट व्यक्ति व्यक्तिबाट जागरण उत्पादन गर्दै तपाईँहरू हर्कवादका सिद्धान्तहरूलाई अँगाल्दै अन्तर्राष्ट्रिय लेभलमा हर्कवाद भनेको के हो त, हर्कवादको चिनारी आज व्यक्तिदेखि परिणत भएर एउटा टोल अनि वडा नगर हुँदै क्षेत्र र सिङ्गो देश नेपाललाई हर्कवादको सिद्धान्तले मात्रै समृद्ध चाहिँ बनाउन सक्छ, प्रविधि नेपाल बनाउन सक्छ, वैज्ञानिक नेपाल बनाउन सक्छ र शिक्षित नेपाली बनाउन सक्छ भन्ने परिकल्पना देखेको छ। त्यो परिकल्पना सफल भइसकेपछि मात्रै अन्तर्राष्ट्रिय लेभलमा पनि हर्कवादको सिद्धान्त स्टडी गर्नु, त्यहाँ पनि पढौँ, हर्कवादको सिद्धान्त चाहिँ तल्लो तहसम्म पुऱ्याउँ, वर्ग लिङ्ग समुदाय उत्पीडितसम्म पुऱ्याउँ भनेर स्टडी गर्नु परोस् न भन्ने हिसाबले हामीहरू लागेको छौँ। तपाईँहरू लाग्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो भर्खरै चुनाव सिद्धिएको छ। हाम्रो सुदीपजीको यो क्षेत्र जहाँ कि इलाम क्षेत्र नम्बर 2, हामीले यहाँनिर श्रम संस्कृति पार्टी मङ्सिरको 3 गते एउटा मिटिङ गरेर मङ्सिरको 4 गते औपचारिक रूपमा माई नगरपालिकामा तपाईँको चाहिँ गठन गर्ने एउटा हिम्मत तपाईँ हामीले साहस बटुल्यौँ र यो छोटो अवधिमा हामीहरू तपाईँ हामी बिच चाहिँ सफल भएको घोषणा गर्न चाहन्छु। यो तपाईँहरूलाई विशेष विशेष म उम्मेदवार क्षेत्र नम्बर 1 को उम्मेदवार तथा माई नगरपालिकाको संयोजक भएको हैसियतले गर्दाखेरि तपाईँहरूलाई विशेष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अहिले मेरो टाउकोमा दुई तिनवटा जिम्मेवारीहरू थपिएको छ। त्यो जिम्मेवारीहरू अब केही दिनमा हाम्रो नगर कमिटीहरूलाई नै यहाँका स्थानीय तपाईँको चाहिँ हाम्रो नगर कमिटी हाम्रो संयोजक सहसंयोजकज्यूहरू हुनुहुन्छ, फेरि चाहिँ पद्धति एउटा मिलाएर तपाईँको चाहिँ विधान अनुसार तपाईँहरूलाई नै जिम्मेवारी प्रदान गरेर अलिक ठुलो एरिया तपाईँको चाहिँ इलामलाई बनाउनु पर्ने, तपाईँको सिङ्गो नेपाललाई नै एउटा चाहिँ हामी आवश्यक पर्यो यदि भने सिङ्गो नेपालमा गएर एउटा सङ्गठन विस्तार गर्नुपर्ने पार्टीले महसुस गर्यो भने माथि जाने तपाईँको चाहिँ माई नगरपालिकाले पनि नेतृत्व गर्नुपर्ने एउटा समय आयो भने माथि जानु पर्यो भने पनि तपाईँहरूलाई आज पनि मैले यहाँ अवगत गराउन चाहन्छु। त्यसैले गर्दाखेरि अब राम्रो परिणाम दिनुभएछ। माईको 6, 7, 8 केही केही मतले हामीहरू हार्यौँ। हेर्नुहोस्, केही केही मतले, कमी मतले हामीहरू तिनै वडामा हामीहरू असफल भयौँ। तर किन असफल भयौँ भन्दा यसलाई लामो विश्लेषण गर्नुपर्ने यी परिस्थितिहरू भएको छ। हामीमा भावनात्मक हिसाबले उम्मेदवारहरू जोडिएको छ। भावनात्मक हिसाबमा कसैले चाहिँ विकासित भावनाहरूमा पनि जोडिएको छ। तर कृपया यो स्थानीय तहको चुनावमा भावनात्मक तपाईँको चाहिँ विकासित भ्रममा नजोडियौँ। केमा जोडियौँ भन्दाखेरि त देश निर्माण, तपाईँको चाहिँ एउटा नगरपालिका निर्माण, एउटा वडा निर्माणमा स्वच्छ हर्कवादका सिद्धान्तहरू लागू गर्नुको निमित्त आज श्रम संस्कृति पार्टी माटो मात्रै भन्ने ट्रेन्ड चलेको छ। अञ्चुलीको माटो भनेर यसलाई व्यापक रूपमा चलाउनु जरुरत छ। मेरो काठमाडौँमा केन्द्रीय कमिटीको मिटिङ शनिबार छ। हामीले मेरो कुरा राख्ने यही हो, देशव्यापी रूपमा माटोमा भोट दिनुहोस्, माटोमा भोट दिनुहोस् भनेर हामीले भनेको छौँ। हामी त्यहाँ पनि असफल भएको छौँ। विभिन्न टेक्निकल तरिकाले हामीहरू असफल भएको छौँ। हामीले माटोमा भोट दिनुहोस्, माटोमा भोट दिनुहोस् भनेको छौँ। तर हामीले माग्ने भनेको के हो त भन्दा अजुलीमाथि रहेको माटो चुनाव चिन्हमा मत दिनुहोस् भनेर हामीहरू हिँडेको छौँ। त्यसरी पनि केही केही मत हामीमा कमी आएको छ। त्यसलाई तपाईँ हामीले सुधार उन्मुख गरेर यो माई नगरपालिकामा तपाईँको 1 करोडको मानिलिउँ, 1 करोडको हामीहरू तटबन्धनहरू आउँछन्। हेर्नुहोस्, यहीँनिर तपाईँहरूको खोलामा 20 लाखको तटबन्धन आउँछ। समिति, उपभोक्ता समिति निर्माणहरू गर्छ। उपभोक्ता समितिहरू निर्माण गरिसकेपछि जाली बुन्नेलाई अर्कै, तपाईँको उहाँले आफ्नो तरिकाले राजनीतिक ट्रेनहरू तपाईँ चाहिँ गाउँ गाउँमा एकदम विकृति तरिकाले चलेको छ। हामी त्यसको अन्त्य गर्न चाहन्छौँ।
हजुर दाइ,
हामी नयाँ संस्कार बसाल्न चाहन्छौँ। हामीले जित्यौँ, हामी जित्छौँ।
बस्छु दाइ।
श्रम संस्कृति पार्टीले अब स्थानीय तहहरू जित्छन्।
म 8 नम्बरमा छु हौ।
अहिले पनि के भन्न चाहन्छौँ भने यो अधिवेशन, यो चाहिँ नीति तथा कार्यक्रम माही नगरपालिकाको सम्पूर्ण पदाधिकारीज्यू, जनप्रतिनिधिज्यूहरूलाई म यहीँदेखि के भन्न चाहन्छु भने जनतामा रहित, जनतामा आधारित विकास निर्माणका कामहरूलाई जोडेर यसपालिको नीति तथा कार्यक्रमहरू तपाईँले बनाउनु भएन यदि भने श्रम संस्कृति पार्टीले तपाईँलाई प्रश्न चिन्ह उठाउनेछ।
बेलुका मात्रै आउँछु दाजु म त। कहाँ हुनुहुन्छ अहिले? ए, यहाँ कार्यक्रममा, वडा कार्यालय उद्घाटन पार्टीको, श्रम संस्कृतिको, श्रम संस्कृति पार्टीको, श्रम संस्कृति पार्टीको वडाको कार्यालय उद्घाटन कार्यक्रम
सही किसिमले तपाईँहरूले नीति तथा कार्यक्रम बनाउनु होला,
सुन्नुभयो?
पार्टीगत चुनावी बजेटहरू तयार नगर्नुहोला पनि भन्न चाहन्छु यहीँबाट। त्यो भएकोले गर्दाखेरि चुनावी बजेट बनाउनु भयो चाहिँ राजनीतिक कार्यकर्तालाई भरोपासन गर्ने तरिकाले बजेटहरू निसर्जना गर्नुभयो यदि भने त्यसको सशक्त रूपमा हामीहरू श्रम संस्कृति पार्टी त्यसमा तपाईँको त्यो नीति तथा कार्यक्रमको गलत तरिकाले निर्णय गरेर गलत तरिकाले चाहिँ ड्राफ्ट तयार गर्नुभयो भने श्रम संस्कृति पार्टीले त्यसको चाहिँ विरोध गर्नेछ।
अँ, भरे भरे मात्रै आउनु दाइ। ल, कहाँनिर, कहाँ भन्नु त? किन बोलाउनु भएको छ?
र म के भन्न चाहन्छु भने मैले जोडिरहेको थिएँ, 10 लाखको एउटा उपभोक्ता समिति गठन भयो भने 6-7 लाखको मात्रै काम हुन्छ।
अनि भेला गर्नु न, जाउँ न भयो। आफै काटिएको हौ।
हेर्नुहोस्, तपाईँको 4 लाख रुपियाँ कहाँ हराउँछ हराउँछ।
अनि भेला गर्नु न, जाउँ न श्रमदान
तर हामीलाई अत्याधिक विकराल स्थिति कन्काई माईले गरिरहेछ। यस्तै यावत कुराहरू धेरै छन्। हामीहरू श्रम संस्कृति पार्टी जनताले गर्ने खालको काममा के गर्छ त भन्दा तपाईँहरूलाई के भन्न चाहन्छु भने 10 लाखको जाली किन्यौँ भने त्यहाँनिर सबै काम श्रमदेखि भए यदि भने, तर करले होइन है, नडराउनु होला तपाईँहरूले।
गर्नु न। यहीँ भरे सल्लाह गरौँ न ल। होइन
श्रम संस्कृति पार्टीले कानुन बनाएर जबरजस्ती जनतालाई फिल्डमा निकालेर काम लगाउँछ भन्ने एउटा हल्ला चलाइएको छ, त्यो गर्दैन कहिले पनि।
होइन, उमा तपाईँको ग्रुपमा। ल दाइ,
श्रम संस्कृति पार्टी के गर्छ त भन्दा स्वतः स्फूर्त रूपमा जनता एक दिनको चाहिँ राष्ट्रको लागि दिन्छु समय भनेर आउनुभयो यदि भने त्यसलाई सम्मानको साथ हामीहरू एक दिन हप्ताको एक दिन त्यो काम गऱ्यौँ यदि भने 10 लाखको सामान आयो भने 20 लाखको काम हुन्छ। त मानिलिउँ कम्तीमा ल 14 लाखको 13 लाखको काम भयो भने हाम्रो काम भयो। त्यसरी अगाडि बढ्छ भन्ने तपाईँहरूलाई अवगत गराउँदै अब समय घटिसकेको छ। माही नगरपालिका सम्पूर्ण यो पहिलोचोटि 10वटा वडाको पहिलोचोटि चाहिँ वडा कमिटीलाई चुस्त दुरुस्त बनाउनुको निमित्त तपाईँहरूले वडा कार्यालय खोल्नुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो भवन उपलब्ध गराउनु भएको छ, यो भवनका यो घरको सम्पूर्ण घर मालिकज्यूहरूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु।
कुटीरै
सूर्यमान दाई
सूर्यमान दाईलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
बिर्सिहाल्नु।
त्यसै गरी चुनावको ताका विभिन्न दृश्य तथा अदृश्य रूपमा देश विदेशपट्टिबाट तपाईँको स्थानीय रूपमा आर्थिक तथा भौतिक रूपमा तपाईँको चाहिँ आफ्नो भावनाको रूपमा सहयोग गर्नुभएको छ। यहाँहरूलाई त्यो सम्पूर्ण सहयोगी दाताज्यूहरूलाई, सहयोगी दानवीरज्यूहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
त्यो भोलिको शनिबारको
माही नगर कमिटी तपाईँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छ। तपाईँहरूले गर्नुभएको सहयोगको पार्टीले उच्च मूल्याङ्कन गर्नेछ भन्ने पनि राख्न चाहन्छु। र नगर वडा कमिटीले जति जे तरिकाले सहयोग आउँछ विधिवत रूपमा रेकर्ड राख्नुहोला, यसले पार्टीले तपाईँहरूको उच्च मूल्याङ्कन गर्नेछ भन्ने पनि यहीँदेखि अवगत गराउन चाहन्छु। र
यहाँ लडी जानु खोज्दै थिएँ निर्जन।
अब
गएर एक बोटको पानी खाएपछि
यो शनिबारको
समय
शनिबारको श्रमदानको कुरो पनि अलिकति खुलाइदिनु न।
श्रमदानको लागि
बस्दा बस्दा आँखा नि यस्तो भइसक्यो कि
र शनिबार यहाँनिर हाम्रो जिल्ला कमिटी सदस्यज्यूहरू, हाम्रो चाहिँ संयोजक सह संयोजकज्यूहरूले चाहिँ कुरा राख्नुभएछ। यो शनिबार अब श्रम गर्ने, हामीहरू
बसेछ नि।
प्रत्येक शनिबार श्रम गर्ने भनेको छौँ। म आफू चाहिँ मैले तपाईँहरूलाई भने म शुक्रबार बेलुकै काठमाडौँ जाँदैछु। हामीहरूको एउटा त्यहाँनिर केन्द्रीय कमिटीको मिटिङसहित त्यहाँनिर चाहिँ प्रशिक्षण तपाईँको चाहिँ समीक्षात्मक कार्यक्रमहरू रहेको हुँदाखेरि म आफू उपस्थिति हुन सक्दिनँ र तपाईँहरू चाहिँ सम्पूर्ण इच्छुक श्रमदाताज्यूहरू उपस्थिति रहेर माही नगरपालिकाको वडा नम्बर 4 2देखि 4 सित्तलीदेखि सम्पूर्ण श्रमदाताज्यूहरू उपस्थित
शीतली भनौँ न।
पुग्नु पर्ने
इच्छुक तपाईँहरू चाहिँ मैले चाहिँ जहीँ पनि इच्छुक नै भन्ने गरेको छु र हामी सबैले त्यही भन्नुपर्छ। आफूलाई दैनिकी गुजारा गर्नुको लागि होइन, भरण पोषण गर्नुको लागि एक दिन बाहिर काममा जानु पाइएन यदि भने आफूलाई खाना छैन, तपाईँको चाहिँ विविध कुराहरू छ यदि भने तपाईँहरूको आफ्नो समस्यालाई पहिला हल गर्नुहोस् अनि मात्रै श्रममा आउनुहोस् भन्न चाहन्छु। त्यो भएकोले गर्दा यदि तपाईँहरूको सम्पूर्ण उपस्थित हुनुहुने श्रमदाताज्यूहरूमा एक दिन समय दिनु सकिन्छ, 6 दिनकोले चाहिँ हामीलाई पारिवारिक सबै कुराहरू हाम्रो खेतीबालीदेखि सबैलाई पुर्याउन सकिन्छ 6 दिनमा, र एक दिन चाहिँ राष्ट्रको लागि सहयोग गर्नु सकिन्छ भने तपाईँहरू उपस्थिति रहिदिनु होला। हामीले त्यसरी नै बोलाइरहेका छौँ। स्वतःस्फूर्त रूपमा हाम्रो ठुलो ठुलो जनसङ्ख्याको माहीमा रेकर्ड छ, हेर्नुहोस्, एकै दिनमा 500 550 जनाहरू निस्किएर ठुल्ठुला हामीले चाहिँ कामहरू गरेको छौँ। यस्तो रेकर्डहरू भइसकेको छ। त्यो भएको हुँदा तपाईँहरू शनिबार उपस्थिति रहिदिनु होला। र यति भन्दै आगामी आउने चुनावको तीव्र तरिकाले मसिनो ढङ्गले उपस्थिति रहिदिनु होला। मैले के भन्न खोजिरहेको थिएँ भने हामीहरू जातीय अलिकति हामीलाई जातीय ट्रेनहरू लगाइएको छ। जातीय ट्रेनहरूबाट हटाउनुको निमित्त सम्पूर्ण यहाँनिर यो माहीमा रहनुहुने म तपाईँहरूलाई यहीँदेखि अवगत पनि गराउन चाहन्छु। 8 नम्बर वडा लगायत सिङ्गो माही नगरपालिकामा छरिएर रहनुहुने विभिन्न जात वर्ग लिङ्ग समुदायको सङ्गम हो हर्कवाद, त्यहाँभित्र आइदिनु पनि हुन हार्दिक अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई। हामीहरू तपाईँहरूलाई उच्च मूल्याङ्कन उच्च सम्मानको साथ पार्टी आफ्नो ओहदा आफ्नो चाहिँ वर्ग आफ्नो योग्यता क्षमता अनुसार तपाईँहरूलाई त्यहाँनिर ठाउँ हुनेछ। आउनुहोस्, श्रममा जोडिनुहोस्, यहाँनिर कमिटीहरूसँग जोडिनुहोस्, वडा यहीँनिर हुनुहुन्छ हाम्रो रघुवीरजीहरूसँग जोडिनुहोस्। सम्पूर्ण हाम्रो चाहिँ विभिन्न जात जातिको साझा सङ्गम हो हर्कवाद, र यहाँनिर आएर जोडिनु हुन पनि हार्दिक अनुरोध गर्दै अहिलेलाई भने तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। जय माटो।
जय माटो।
धन्यवाद। हाम्रो नगर संयोजक बिनोद नेम्बाङले पनि श्रम भनेको के हो र हर्कवाद भनेको।